विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म सङ्गीता तिमिल्सिनाको नमस्कार। आजका प्रमुख समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
नेपाल र मलेसियाबीच श्रम सम्झौता, अब कामदारले कुनै शुल्क तिर्नु नपर्ने। कपिलवस्तुमा बञ्चरो प्रहार गरी आफ्नै श्रीमतीको हत्या। निर्माण व्यवसायी शरदकुमार गौचनलाई गोली हान्ने ३ जना पक्राउ। झापाको बिर्तामोड स्थित एनएमबि बैंकमा सेवाग्राहीको 17 लाख रुपैयाँ लुटपाट। करोडौं रकम नतिरी नेपालबाट बिदा भयो एयर एसियाको विमान। भारतको राजस्थानपछि गुजरातमा पनि जिका भाइरसको सङ्क्रमण भेटियो। चिनले एक हप्तामा 2 जना अर्बपतिको उत्पादन गर्दै। कोरियाको ५औं लक्जरी ब्रान्ड मोडल अवार्डमा नेपाली मोडल। आज अन्तिम दिन बसन्तपुरमा विश्वकप ट्रफी सर्वसाधारणको घुइँचो। पोखरा प्रिमियर लिग आज भएको पहिलो खेलमा विराटनगरलाई हराउँदै काठमाडौँ तथा दोस्रो खेलमा चितवनलाई हराउँदै पोखराको जित।
अब सुन्नुहोस् समाचार विस्तारमा। सोमबार नेपाल सरकार र मलेसियाली सरकारबीच नेपाली कामदार लैजाने विषयमा समझदारी यस्तो व्यवस्था उल्लेख छ। मलेसियाका मानव संसाधन मन्त्री एम कुलेसागरन र नेपालका श्रम मन्त्री गोकर्ण विष्टले समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। समझदारी पत्र अनुसार भिसा प्रक्रियामा समेत कुनै पनि शुल्क लाग्ने छैन भने अन्य प्रक्रियाका लागि लाग्ने सबै खर्च रोजगारदाता कम्पनीले नै बेहोर्ने गरी सम्झौता भएको हो। सम्झौता अनुसार अब श्रमिकले सबै महिनाको 7 गतेभित्र बैंक खातामा पारिश्रमिक पाउनेछन्। कामदारका परिवारका कुनै पनि सदस्यको मृत्यु भएका श्रमिकले 15 दिन बिदा पाउने समेत सम्झौतामा उल्लेख गरिएको छ। दुई सरकारका उच्च अधिकारीले हस्ताक्षर गरेसँगै विगत 6 महिनादेखि रोकिएको मलेसियाको रोजगारी खुलेको छ। नेपाल र मलेसियाबीच 1.5 दशकभन्दा अघिदेखि श्रम सम्बन्ध रहे पनि श्रम सम्झौता हुन सकेको थिएन। विभिन्न समयमा श्रम सम्झौताको प्रयास भए पनि त्यसले मूर्त रूप लिन सकेको थिएन। कपिलवस्तुको शिवराज नगरपालिका 1 बनकसबासमा बञ्चरो प्रहार गरी एक व्यक्तिले आफ्नै श्रीमतीको हत्या गरेका छन्। राति 11 बजे आपसी झगडा हुँदा 40 वर्षीय बसन्त परियारले श्रीमती 35 वर्षीय सुमित्राको हत्या गरेको वडा प्रहरी कार्यालय चन्द्रोटाले जनाएको छ। मजदुरी गरी खाने परियारले मादक पदार्थ सेवन गरी झगडा गर्दै आएका थिए। आइतबार राति छोराछोरी सुतिसकेको समयमा बञ्चरो प्रहार गरी हत्या गरेको स्थानीयले बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनको हत्यामा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका सार्प सुटर हुन्। महानगरीय अपराध महाशाखाबाट खटिएका प्रहरीले लोपसाङ लामा, रोशन बुढाथोकी र अमर राणालाई पक्राउ गरेको हो। गौचनको राजधानीको व्यस्त बानेश्वरको खरीबोटमा 2074 साल आश्विन 23 गते गौचनको हत्या भएको हो। 72 च 49 48 नम्बरको ल्यान्ड क्रुजर गाडी चढेर घरबाट निस्केको केही बेरमा उनीमाथि गोली प्रहार गरिएको थियो। झापाको बिर्तामोडमा रहेको एनएमबी बैंकको शाखा कार्यालयमा रकम जम्मा गर्न गएका ताप्लेजुङ एमदुद्दिन एका शेरबहादुर गुरुङको 17 लाख रुपैयाँ लुटिएको छ। प्रहरीका अनुसार गुरुङले रकम बोकेको झोला काउन्टरमा राखेर भौचर भर्दै गर्दा उनको झोलासहित पैसा चोरी भएको हो। सुरक्षा गार्डको कमजोरीका कारण रकम लुट्ने व्यक्ति भागेको र सीसी क्यामेरा फुटेजबाट लुटेराको पहिचान भइरहेको प्रहरीले जनाएको छ। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
मलेसियाको जेट एयरलाइन्स एयर एसियाले नेपाल सरकारको करोडौं रुपैयाँ बक्यौता नतिरी सेवा बन्द गरेको छ। काठमाडौँ क्वालालम्पुर उडान भर्दै आएको एयर एसियाले यात्रुको अभाव रहेको भन्दै गत असोज 27 गतेदेखि उडान स्थगन गरेको हो। उक्त कम्पनीले एक वर्षका लागि काठमाडौँ गन्तव्यको व्यावसायिक उडान बन्द गरेको विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले जानकारी दिए। एयर एसियाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 13 करोड रुपैयाँ बक्यौता तिर्न बाँकी छ। यो विलम्ब शुल्क हो। कम्पनीले हालसम्म करिब 30 करोड रुपैयाँ बुझाएको विमानस्थलले जनाएको छ। सार्वजनिक जग्गा किर्ते गरी बेचबिखन गरेको आरोपमा मालपोत कार्यालय परासीका अधिकृत सहित 3 जना र संलग्न व्यक्तिहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। मालपोत अधिकृत मनोहर प्रसाद पन्थी, खरिदार जीवलाल भूषाल र कम्प्युटर अपरेटर एजाज खाँ विरुद्ध अख्तियारले आइतबार 2,84,52,000 बिगो माग्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। सरकारले बेरोजगार युवाहरूलाई रोजगार बनाउने उद्देश्य राखेर सञ्चालन गरेको युवा तथा साना व्यवसायी स्वरोजगार कोष सचिवालयमा अनियमितता र भ्रष्टाचारको चाङ फेला परेको छ। कोषको रकम छनौट वितरण, कर्मचारी भर्ना, अनुगमन, सेवा सुविधा लगायतमा व्यापक अनियमितता र भ्रष्टाचार फेला परेको छ। केही समय पहिले भारतको राजस्थानमा देखिएको जिका भाइरसको संक्रमण पश्चिमी सहर गुजरातमा पनि देखिएको छ। लामखुट्टेको टोकाइबाट सर्ने जिका भाइरसको संक्रमण यस वर्ष राजस्थानमा विभिन्न क्षेत्रमा गरी 150 जनामा पाइएको थियो भने छिमेकी गुजरातमा पनि यसको असर देखिएको गुजरातका स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। अहिलेसम्म एकजना महिलामा जिका भाइरसको संक्रमण भेटिएको छ। चीनले सन् 2017मा प्रति हप्ता 2 जना अर्बपतिलाई उत्पादन गर्ने गरेको युनियन बैंक अफ स्विजरल्यान्ड USB ले गरेको एक अध्ययनले देखाएको छ। चीनमा अर्बपतिहरूको संख्यामा सन् 2016मा 318 रहेकोमा सन् 2017 भरिमा 317 जना पुगेका र उनीहरूको संयुक्त सम्पत्ति 1 करोड खर्ब 12 अर्ब रहेको उक्त बैंकले गरेको सर्वेक्षण प्रतिवेदनमा देखाएको छ। नेपालका उदयमान मोडलहरू विक्रम आदित्य महासेठ, अदिति अधिकारी, रुबिस्का श्रेष्ठ र आदर्श ज्ञवालीले 5औं luxury brand model award global fashion week 2018 कोरियामा नेपालको प्रतिनिधित्व गर्ने भएका छन्। कोरियाको इन्चियन सहरमा आयोजना हुने यो प्रतियोगिताका लागि सबै प्रतिनिधि शनिबार साँझ 7:30 मा कोरिया प्रस्थान गरेका छन्। कोरियाको इन्चियोन सोन्डो अन्तर्राष्ट्रिय व्यापारिक जिल्लाको वर्ल्ड फाइनल ग्रान्ड हायात इन्चियोनमा आयोजना हुने यो प्रतियोगितामा सहभागी हुन उनीहरू नेपाली कला संस्कृति सहित त्यसतर्फ उडेका हुन्।
विगत 4 दिनदेखि नेपालमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी विश्वकप क्रिकेटको ट्रफी आज अन्तिम दिन बसन्तपुरमा घुमाइएको छ। आज दिउँसो विश्वकप ट्रफी बसन्तपुर पुर्याइएपछि सर्वसाधारण तथा क्रिकेट समर्थकहरूको बाक्लो भिडभाड रहेको थियो। नेपालमा रहँदा ट्रफीलाई पहिलो दिन शुक्रबार स्वयम्भू, दोस्रो दिन पोखरा र आइतबार चन्द्रगिरी पुर्याइएको थियो। आइतबार साँझ ट्रफी राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सार्वजनिक गरिएको थियो। आइसिसीले विश्व भ्रमणको दौरान विश्वकप ट्रफी नेपालमा समेत प्रदर्शन गरिएको हो। नेपालले एक दिवसीय मान्यता पाएको अवसरमा ट्रफीलाई नेपाल ल्याइएको हो। विश्वकप ट्रफी 21 देशका 60वटा सहरमा प्रदर्शन हुने आइसिसीले जनाएको छ। पोखरामा जारी पोखरा प्रिमियर लिग T20 cricket प्रतियोगिताको चौथो दिन सोमबारको पहिलो खेलमा हुलास काठमाडौँ रोयल्सले विराटनगर टाइटन्समाथि 5 विकेटको जित हात पारेको छ। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर टाइटन्सले टस जितेर पहिलो ब्याटिङ रोजेको थियो। विराटनगरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 149 रन बनायो। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको काठमाडौँले 150 रनको लक्ष्य 19.2 ओभरमा 5 विकेट गुमाएर 151 रन बनाउँदै पुरा गर्यो। काठमाडौँको जितका लागि भारतीय खेलाडी गौरव तोमारले सर्वाधिक 66 रन बनाए। त्यसपछि अमित श्रेष्ठले 35, कप्तान ज्ञानेन्द्र मल्लले 17 रनको योगदान गरे। विराटनगरका लागि साहब आलमले 2 र सन्दीप लामिछाने, किशोर महतो र जितेन्द्र मुखियाले समान 1-1 विकेट हात पारे। पहिलो ब्याटिङ गरेको विराटनगरका लागि पाकिस्तानी खेलाडी मेहमद जैदले सर्वाधिक 67 रन बनाए। त्यस्तै सुनिल धमला र राजेश पुलामीले समान 30-30 रन बनाए। काठमाडौँका लागि सुसन भारी, बसन्त रेग्मी र गौरव तोमरले 2-2 विकेट लिन सफल भए। काठमाडौँले 2मा दुवै खेल जित निकालेको छ भने विराटनगर टाइटन्स 3वटै खेलमा पराजित भएको छ। त्यस्तै आज भएको दोस्रो खेलमा पारस खड्काको कप्तानीमा रहेको चितवन राइनोजले पोखरा प्रिमियर लिगमा लगातार दोस्रो हार बेहोरेको छ। सोमबार दिउँसो दोस्रो खेलमा पोखरा पल्टनसँग 5 विकेटले पराजित भयो। यसअघि चितवन पहिलो खेलमा बुटोल ब्लास्टरसँग पराजित भएको थियो। भारतीय खेलाडी रविन्दर सिंहले 65 रनको अर्धशतकीय पारी खेलेपछि 16 रन बाँकी छँदै चितवनले दिएको 141 रनको लक्ष्य भेटाएको थियो। त्यसअघि टस जितेर ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 140 रन जोडेको थियो।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्टेन मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल्सना, समाचार सम्पादक आकाश शेर्पा र सागर विभोर सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।